नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरोले दुई बस बगाएर त्रिशुली नदीमा पुर्याएको छ। तर घटना भएको 20 घण्टा भइसक्दा न बस भेटिएको छ न त्यसमा सवार कम्तीमा 48 यात्रुको उद्धार हुन सकेको छ। भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार बिहान करिब 3 बजे लेदोसहितको पहिरो गयो। वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डेलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई लेदोसहितको पहिरोले बगाएर त्रिशुली नदीमा हुल्यो। बस व्यावसायिक कम्पनीमा दर्ता भएको यात्रु टिकट चलानी अभिलेख अनुसार गणपति डिलक्स बसमा 27 जना र एन्जल डिलक्स बसमा 24 जना यात्रु सवार थिए। तर बीचमा कति यात्रु ओर्लिए या चढे भन्ने बारे अझै यकिन भइसकेको छैन। बसमा रहेका 3 जना नदीमा पौडिएर बाँच्न सफल भए। उनीहरूले दिएको सूचनाका आधारमा बिहानैदेखि सुरक्षाकर्मीहरूको टोलीले उद्धार कार्य थालेका थिए। साँझसम्म पनि केही पत्तो लागेन। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नेउपानेका अनुसार साँझ करिब 6 बजे उद्धार कार्य स्थगित भयो। उद्धार टोलीले अब भोलि शनिबार बिहान 8 बजेपछि मात्रै खोजी कार्य सुरु गर्नेछ। नदीमा पानीको बहाव घटेको छैन। रातिको समयमा जोखिम पनि हुने भयो। डीआईजी नेउपानेले भन्नुभयो, घटनास्थलबाट 3-4 किलोमिटर वरपरसम्म खोज्दा पनि भेटिएन। त्यहाँ खटिएका सबै उद्धार टोली फर्किसकेका छन्। निरन्तर वर्षा र ठाउँ ठाउँमा खसेको पहिरोले बेपत्ता बस र यात्रु खोज्न हिँडेका गोताखोर सहितको सुरक्षाकर्मी पनि घटनास्थलसम्म पुग्ने हम्मे हम्मे परेको थियो। नेउपानेका अनुसार त्रिशुलीमा हराएका बस खोज्न सशस्त्रका 4वटा, नेपाल प्रहरीका एउटा गरी 5 मोटरबोट, गोताखोर टोली लगायत प्रयोग गरिएको थियो। हराएको बस खोज्न रड चुम्बक पनि प्रयोग गरिएको थियो। तर साँझसम्म बसको पर्दा जस्तो देखिने कपडा बाहेक केही भेटिएको छैन। नारायणगढ मुगलिङ सडक खण्डमा दुर्घटना भएर त्रिशुलीमा बस खसेको यो पहिलो पटक भने होइन। यसअघि पनि पटक पटक त्रिशुली किनारमै धेरै दुर्घटना भइरहन्छन्। सशस्त्रका 12 जना गोताखोरसहित 70 जना, नेपाली सेनामा 5 जना सहित 74 जना, नेपाली सेना, नेपाल प्रहरी लगायतको ठूलो टोली बिहानैबाट त्रिशुलीमा बेपत्ता बस खोजी कार्यमा लागे पनि फेला पर्न सकेन। 2072 असोज 9 गतिमा पनि तत्कालीन खिलराज रेग्मी सरकारको पालामा गृह मन्त्रालय सम्हालेका पूर्व मुख्य सचिव माधव प्रसाद घिमिरे सवार कार पनि सोही सडक खण्डकै घोप्टेवीरबाट दुर्घटना भएको थियो। उनी सवार कार त्रिशुलीमा खस्दा 30 जनाको मृत्यु भएको थियो। उनको अवस्था हालसम्म अज्ञात छ। सुरक्षा निकायका उद्धार टोलीका सदस्यहरू भने विपद उद्धारमा स्रोत तथा साधनको कमी नभएको दावी गर्छन्। उद्धारमा संलग्न सदस्यका अनुसार दुर्घटना भएकै ठाउँमा बढी गहिरो र तेज बहाव भएकोले पनि समस्या भएको बताइएको छ। नेपाल प्रहरीका पूर्व आइजी विज्ञानराज शर्मा पनि वर्षायामभरिकै लागि भनेर रात्रिकालीन बस सञ्चालनमा रोक लगाउन उचित नहुने बताउनुहुन्छ। सुरक्षाको हिसाबले केही दिन वा समय रोक लगाउन ठिकै भए पनि लामो समयका लागि भने सेवा नै रोक्नु उचित नहुने उहाँको तर्क छ। मान्छेको मुभमेन्ट नै रोक्ने त हिँड्न पाउँदैनस् भनेर राज्यले भन्न मिल्दैन। बाढी पहिरोको कारण तत्कालका लागि 2-4 घण्टा वा 1-2 दिन रोक्न कुनै निर्णय पनि गर्नु पर्दैन, पूर्व एआइजी शर्माले भन्नुभयो, तर सधैँका लागि रोक्नु जायज होइन। अब खोजी तथा उद्धारको कार्य भोलि शनिबार बिहानैबाट सुरु हुने जनाइएको छ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँ माझ फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।